मेरो देश डुब्नै लाग्यो, किनार लगाइदेऊ। सपुत छौ कि कोही माझी बचाइदेऊ।
नमस्ते, hello, hi everybody, welcome back to my YouTube channel Lenda 0025। हामी चाहिँ एकदमै नमिठो परिस्थितिमा गुज्रिरहेको छौँ हामी सबै नेपालीहरू। अनि साँच्चै कोही आएर देशलाई बचाइदिए हुन्थ्यो, एउटा बहादुर नेपालको छोरा आएर चाहिँ लिडरसिप गरेर नेपाललाई राम्रो वेमा लगिदिए हुन्थ्यो। अनि हामी सबै विदेशमा हुनेहरू चाहिँ नेपाल फर्किनु त्यस्तो वातावरणहरू बनाइदिए हुन्थ्यो भनेर एकदमै प्रार्थना प्रे गरिराखेको छु। अनि एकदम अहिले हाम्रो यस्तो नमिठो सिचुएसन छ नि, त्यो जब भयो नि त्यसपछि चाहिँ एकदमै मेन्टल स्ट्रेस हुन थालेको थियो। अनि एकदमै सोच्दा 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 म अलटमेन्ट पनि आएको थिइनँ, कति दिनपछि आज अलटमेन्ट आउँदैछु। अनि यसो फ्रेस हुनु पर्यो, अब पागल भएर त भएन होइन, त्यही कुरा मात्रै सोचेको सोचेको गरेर त भएन भनेर म चाहिँ आज अलटमेन्ट आएको छु साथीहरू। पागल हुने रहेछ साँच्चै हामी चाहिँ त्यो कुराहरू सम्झिँदा सम्झिँदा मनमा त्यही मात्रै आइरहेको छ, आँखाभरि दिमागभरि। अनि अहिले चाहिँ हाम्रो एकदम नराम्रो सिचुएसन आइरहेको छ। अनि त्यही भएर अब हुँदैन, बिजी बस्नुपर्छ, मेन्टल्ली फिजिकल्ली बिजी बस्नुपर्छ भनेर म चाहिँ आज धेरै दिनपछि चाहिँ अलटमेन्ट आएको छु। अलटमेन्टमा चाहिँ अहिले यहाँको वेदर पनि त्यस्तै छ नि त, रुइरहेको वेदर भइरहेको छ युकेको पनि। अनि एकदमै पानी पर्ने, छिट्टै अँध्यारो हुने, त्यस्तै भइरहेको छ। अनि हाम्रो देशको सिचुएसन अनि हाम्रो यहाँको वेदर त्यस्तै भइरहेको छ। अनि त्यो बाटो चाहिँ निस्किनु पर्यो भनेर आज चाहिँ म यहाँनिर अलटमेन्ट आएको छु। एउटा सानो भिडियो बनाउँदैछु। सबैजना मेन्टल्ली हेल्दी रहनु होला, यस्तो सिचुएसनमा चाहिँ सबैजना बिजी रहनु होला, साथीभाइसँग भेटघाट गर्नुहोला बरु होइन, गफसफ गर्नुहोला। अनि जहिले पनि त्यही मात्रै न्युजहरू हेरिराख्यो भने कस्तो हुँदो रहेछ क्या, दिमागै कस्तो हुने रहेछ। सबैजनालाई देशको माया लाग्छ नि होइन साथीहरू, सबैजनाले सोच्छ नि। अनि के अरे एकदम नमिठो लाग्ने। अनि आजदेखि चाहिँ म एकदम बिजी बस्नु पऱ्यो भनेर अघि एकछिन गार्डन सेन्टर पनि गएँ। अनि त्यहाँदेखि फेरि अहिले अलटमेन्ट आएको छु। मेन्टल हेल्थलाई चाहिँ प्रब्लम हुने रहेछ, त्यही भएर आजदेखि चाहिँ अलिकति फ्रेस हुनु पऱ्यो। हाम्रो देशको चाहिँ एकदमै राम्रो होस्, हामी सबै विदेशमा बस्ने नेपालीहरू चाहिँ नेपाल फर्किने इन्भाइरोमेन्ट बनोस् भन्दै एउटा सानो भिडियो बनाउँदैछु। तपाईँहरू पनि मसँगै मेरो अलटमेन्ट भिजिट गरेर चाहिँ फ्रेस हुनुहोला है साथीहरू। सबैजना त्यही कुराले डिस्टर्बिङ भइराख्नु भएको होला। र अलिअलि सब्जीहरू पनि टिप्नु पर्ने छ, कति दिन भयो यहाँनिर नआएको, अनि पाकेर हैरान के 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 भइसकेछ। यस्तै छ, सबैजना यही सिचुएसनमा हुनुहुन्छ होला, सबैजना आउट हुनुहोला। अब के गर्नु होइन, बरु यता फ्रेस भइन्छ भनेर म चाहिँ यहाँनिर फ्रेस हुनु आएको छु। अनि त्यहाँदेखि तपाईँहरूलाई पनि सेयर गर्नु पर्यो, अनि सबैजना फ्रेस हौँ भनेर चाहिँ यसो देखाउँदैछु साथीहरू। अनि हेर्नुहोस् न, मेरो डल्ले खोर्सानी चाहिँ पानी परेर यस्तो धेरै फल्नु थालेछ, यति राम्रो हुन थालेछ। यता पनि हेर्नुहोस् न, यो बोटको त झन् कति राम्रो भएछ है, यस्तो पाकेछ पनि, यसलाई टिप्ने बेला पनि भएछ। मेरो यो साल डल्ले खोर्सानी त्यस्तो राम्रो भएन, तैपनि आफूलाई खानु चाहिँ भएको छ। अनि सबैजना फ्रेस हौँ साथीहरू। कति पर्खिँदा पनि भएन, कति दिमाग बिग्रियो, मेन्टलै बिग्रिसक्यो। अनि के अरे नेपालको कुराहरू सुन्दा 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 अनि अहिले चाहिँ पानी परेर यस्तो मजाले फलेछ। यी तितेबी त हेर्नुहोस् न, यस्तो राम्रो तितेबी फलेछ। अनि यतातिर मैले यो गाजर अनि त्यहाँदेखि यो बिटरुट रोपेको थिएँ एकदम विन्टरमा खानुको लागि, उम्रेछ, अस्ति उम्रिनु पर्ने, पानी परेन, अनि त्यही भएर यस्तो भएको छ। अनि यतातिर हेर्नुहोस् न साथीहरू, यतापट्टि लौकाहरू पनि सबै छिपेछ, यो लौकाहरू सबै टिप्ने बेला भएछ, अब टिपिहाल्नुपर्छ। यो हेर्नुहोस् न, 4-5 दिन नआएको यस्तो भइसकेछ यो। यहाँनिर आएर एकदम फ्रेस भएको छु, अनि त्यही भएर तपाईँहरूलाई पनि भिडियो बनाएर देखाउनु पर्यो भनेर भन्दैछु। अनि त्यहाँनिर हेर्नुहोस् न, तिते करेला पाकेछ। मेरो हस्बेन्ड हिजो आउनुभएको थियो, कति धेरै लिएर आउनुभयो। हेर्नुहोस् न, यी तिते करेला पाकेर यस्तो भइसकेछ, यी सबै सिड्स भएछ, सबै टिपिदिन्छु आज। अनि यतापट्टि टमेटो पाकेर यस्तो भएछ, अनि काँक्राहरू छिप्पेछ। अब के अरे, आफ्नो देशको बारेमा सुन्दाखेरि सबैजनालाई नमिठो लाग्छ, अनि त्यहाँदेखि चल्ने मन हुँदैन। के पो राम्रो भइहाल्छ कि, के पो भइहाल्छ कि, के पो राम्रो खबर सुन्नु पाइलिन्छ कि भन्दै बस्दा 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 बस्दा, सुन्दा सुन्दा साँच्चै नै डलै भयो क्या। त्यही भएर यहाँनिर आएको। हेर्नुहोस् न, साग छरी राखेर म गएको, सागै यत्रो ठुलो ठुलो भइसकेछ। अनि यतापट्टि यस्तो भइसकेछ बढेर, सिस्नो त्यत्रो भइसकेछ, हेर्नुहोस् न। त्यतातिर फुल फुलेछ, काँक्राहरू सबै टिप्ने बेला भएछ है। त्यताको अस्ति छोडिराखेको सानो सानो काँक्रा पनि यत्रो ठुलो ठुलो भइसकेछ है। यता पनि फलेछ यो बुढो बोटले नि, त्यता नि भएछ। निकै चेन्ज भएछ। पानी परेको परेको छ युकेमा चाहिँ साथीहरू। अनि नेपालको सिचुएसन त्यस्तै, यहाँको वेदर त्यस्तै, कस्तो भइराखेको छ नि, अब के भन्नु र है, सबैजनालाई त्यस्तै भएको होला। तर त्यो सोच्दा सोच्दा, एउटै कुरा मात्रै सोच्दा सोच्दा मेन्टल चाहिँ साँच्चै नै पागल हुनु थालिने रहेछ। त्यही भएर सोच्नु छोड्नु पर्ने रहेछ। अनि अब यतातिर आइयो, अनि यता हेर्नुहोस् न, फुल फुलेछ। मेरो विन्टरको लागि रोपेको सब्जीहरू यत्रो यत्रो भएछ। अनि इस्कुसहरू पनि यति धेरै बढिसकेछ, हेर्नुहोस् न है, यस्तो मजाले बढिसकेछ इस्कुसहरू। यतापट्टि चाहिँ चिल्लो खाले फलेको छ, यतापट्टि चाहिँ काँडे खाले फलेको छ। मेरो यो नेपाली काँक्रा नि कत्रो भएछ हौ यो। अनि यतापट्टि यो सेतो काँक्रा पनि फलेछ है, यी हेर्नुहोस् न है। मेन्टल हेल्थलाई अनि फिजिकल हेल्थलाई सपोर्ट गर्ने गर्छ यो गार्डनिङले। त्यही भएर म चाहिँ गार्डनिङ गर्ने गर्छु साथीहरू। हेर्नुहोस् न, यो डल्ले काँक्रा पनि यत्रो यत्रो भएछ। अनि अस्ति के अरे नेपालको बारेमा सोच्दै घरमा बस्दाखेरि पनि काँक्रा खानु मन लागेको थियो, तर टिप्नु आउनु मन लागेन क्या। यस्तो नमिठो नमज्जा फिल भयो नि त। त्यही भएर तपाईँहरू सबैजनालाई त्यस्तै भइराखेको होला क्या। काममा चाहिँ गएँ, काम चाहिँ अब काम गर्नै पऱ्यो नि त। अनि बारी चाहिँ आइनँ, मलाई साँच्चै आउनु मन लागेन। उयो त कस्तो भएको हो यो, हेर्नुहोस् न है, फल्यो कि फलेन थाहा भएन, दामी फलिदियो हुन्थ्यो। अनि यो फुल हेर्नुहोस् न, यस्तो राम्रो डबल फुल्ने, कलर पनि कस्तो मिठो क्या, यस्तो फुलेछ। यो चाहिँ खासमा मौरीलाई बोलाउँछ भनेर मैले मौरीको लागि रोपेको थिएँ। अनि साह्रो ठुलो ठुलो भएको थियो। अनि यतापट्टि छिमेकीहरूको पनि त्यस्तो, ऊ त्यहाँनिर रातो रातो एप्पल फलेको थियो अस्ति, आफै टिपेर खान भनेर भने टिपेर खाएको, मिठो थियो। अनि यतापट्टि यस्तो भएछ। यहाँनिर हेर्नुहोस् न, आउटडोरको तिते करेला। यो तिते करेला नि दिनै पकाइ खान्थेँ, अहिले यो काण्डले गर्दाखेरि चाउचाउ खाँदै बसिएको छ, तरकारी पकाउनु छोडिएको छ। त्यो न्युज हेऱ्यो अनि यसो बोल्यो, साथीभाइ यताउता बोल्यो, आफन्तसँग बोल्यो, अबुई भन्यो, यता भन्यो, मन कस्तो नमिठो हुन्छ नि होइन? सबैजनाको त्यस्तै भएको होला नि होइन साथीहरू? मेरो पनि त्यस्तै भएर एकदमै मेन्टल हेल्थ नै बिग्रियो हौ, अत्तेरिका पागलै हुने रहेछ त्यस्तो कुराले त। अब सानोतिनो कुरा पनि होइन, देशको कुरा छ है, फ्युचरको कुरा छ। एकचोटि त एकदम खुसी पनि भएको थिएँ, आहा के अरे नेपाल ब्याक भएर पहिलाको सबै साथीभाइ, आफ्नो इष्टमित्र सबैसँग बस्नु पाइन्छ, के अरे सँगै एकदम लकी हो नि। आफूसँगै जन्मेर हुर्केको, गट्टा खेलेको साथीभाइसँग बुढो भइन्जेल बस्नु, नाति नातिना पनातिदेखिन्जेल सँगै बस्नु भन्ने कुरा त एकदम राम्रो हो नि। त्यो चाहिँ मैले त्यो कुरा चाहिँ मिस गर्थेँ क्या पहिला पनि। मेरो कस्टमरहरूलाई चाहिँ मैले कुरा गर्दाखेरि, गफ गर्दाखेरि उनीहरूको सानोदेखिको साथी बुढो भइन्जेल यस्तो भएको भनेर उनीहरूले कुरा गर्थ्यो क्या, सँगै कपाल काट्नुहरू आउँथ्यो। अनि म चाहिँ, मेरो पनि त्यस्तो भए हुन्थ्यो, मेरो पहिलाको पुरानो साथीहरू सबैजनासँग सँगै बस्नु पाए हुन्थ्यो, काम गर्दै आफ्नो भाषाको गीत सुन्नु पाए हुन्थ्यो, आफ्नो भाषाको मान्छेहरू बोलेको सुन्नु पाए हुन्थ्यो भनेर एकदमै मिस गर्थेँ क्या ब्याक होमलाई। अनि बिचमा चाहिँ एकचोटि ए भनेर माइ मारिदिएको थिएँ। अनि अहिले को यो काण्डले चाहिँ आहा नेपाल ब्याक टु हुने इन्भाइरोमेन्ट हुन्छ रहेछ, सपोर्ट गर्नुपर्छ भनेर यस्तो भएको थिएँ। अहिले त पागल पो हुनु आँटिसक्यो न्युज हेर्दा हेर्दा। नेपालमा अब त्यस्तै छ है, गाँठा गुठी कति छ, त्यो गाँठा गुठी केलाउनु कति गाह्रो छ। अब के अरे, करप्सन त अब करप्सन गरेरै मान्छेहरू हेर्नुहोस् न, गरिबहरू त्यहाँनिर मागेर खाइरहेको हुन्छ, दुःख पाएर पुलको मुनि सुतिरहेको हुन्छ, धनी मान्छेहरू घरैभरि पैसा राखेर बसिराखेको हुन्छ। त्यो आफूले दुःख गरेर कमाएको पैसा त डिफ्रेन्ट हो नि त, करप्सन गरेको फेरि डिफ्रेन्ट हो है। अनि यस्तै छ।
अब के गर्नु, बिलोङ टु त्यही देशबाट परियो, माया लाग्छ आफू जन्मेको हुर्केको ठाउँ, आफ्नो पुर्खा बाजेको। अब चाहिँ म सब्जी टिप्नु लागेँ है साथीहरू। यो तिते करेला काटेर सुकाउनु मन लागेको थियो, त्यो पनि घाम लाग्दैन। के भएको भएको युकेको वेदर। अगस्तभरि चाहिँ पानी परेन, अहिले चाहिँ पानी परेको परेकै परेको परेको यतिकै अब विन्टर लागेर दिन अँधेरो हुने भयो। हाम्रो मातृभूमि रोइरहेको र यहाँको वेदर रोइरहेको कस्तो मिलेको छ हौ। अनि तिते करेला चाहिँ कति छिटो पाकेछ त हौ, सिड्स भइगएछ नि। यो तिते करेलाको सिड्स पो को कसले माग्नु भएको थियो, मलाई टिकटकतिर इनबक्स गरेर म्यासेज पठाउनु होला, म तपाईँहरूलाई रेडी भएपछि दिन्छु है। के के को बिउ माग्नु भएको थियो, के अरे सबैजनाको रेकर्ड गरेर राखौँ ल, टिपेर राखौँ ल भनेको थिएँ। के गर्नु र, झनै पागल भयो घर बस्दा बस्दा, न्युज सुन्दा सुन्दा। लु सब्जीहरू पनि छिप्पिसकेछ सबै। अब यता टिप्नु पर्यो त। के अरे मलाई त गार्डनिङ मनपर्ने साथीहरू, अनि यस्तो सोचिसकेको थिएँ राम्रो हाम्रो देशको उयो भयो भने त ब्याक टु नेपाल जान्छु, अनि त्यहाँदेखि यसरी नै सब्जीहरू फलाउँछु, खान्छु, काम गर्नु पनि पर्दैन नेपाल भनेर सोचेको थिएँ क्या। तर आजदेखि त पागल पागल लाग्न थाल्यो आफैलाई। अनि अब भित्र तिते करेला टिप्नु पर्छ। यता टिप्नुपर्छ। मैले चाहिँ रायोको सागको बिउ छरेको थिएँ, यत्रो यत्रो भएछ। यो सार्यो भने मुलुक एकदमै कति धेर पुग्छ। अब यतातिर नि तिते करेला पाक्नु लागेछ हौ, टिप्नु पर्ला। के के फल्यो नि हेरेको पनि छुइनँ। तिते करेला हरियो चाहिँ यसमा टिप्नु पर्यो। पानी, मल्चिङ पानी हाल्नुपर्ने, पानी हाल्नु नि नआएर करेला पाकेर यी झरेर हेत्तेरिका। यी यस्तो बिउै भइसकेछ, सिड्स नै भइसकेछ। यी यो त यी झरेर खतम भइसकेछ। उयो हेर्नु न, यहाँ माथि फुल भइरहेछ हौ, फ्लावर पाकेर यस्तो भइसक्यो साथीहरू नआएर। सबैजना आफ्नो मेन्टल हेल्थ केयर, के अरे टेक केयर गर्नु होला है। कस्तो खालको देश हो। हामी आफ्नो त्यो फ्यामिलीकोहरू कोही पनि त्यो इन्सिडेन्टमा परेन र त हामी झनै पागल भयो। आजदेखि मात्रै म त अलिकति ज्ञान आयो क्या, होइन हौ त्यो कुरा मात्रै अल्झिरहनु हुँदैन। आफ्नो यहाँनिर यस्तो भइसक्यो, सब्जीहरू पनि टिपेर खानुपर्छ, के अरे दुःख गरेर रोपेको। त्यो करप्सन गर्नेहरूले पो केही दुःख गरेको हुँदैन। हाम्रो त यो दुःखको उयोहरू खानुपर्छ भनेर टिप्नु आउनु मन लाग्यो, हेर्नु आउनु मन लाग्यो। तिते करेला चाहिँ साथीहरू यो साल अति फल्यो हौ, कति धेरै फल्यो। तर सेयर पनि गरेको छु नि त, यति सेयर गरेको छु। एउटा लामो खालको यस्तो, एउटा छोटो खालको अनि एउटा सेतो खालको, तिन खालको छ। यो छोटो खाले चाहिँ धेरै फल्दो रहेछ। अनि यो छोटो खालको पनि बिउ राख्नु पऱ्यो अब नेक्स्ट इयरलाई। के अरे हुलमुलमा जिउ जोगाउनु अरे, अनिकालमा बिउ जोगाउनु अरे। अब हुलमुलमा पिर मान्दै बसिरहेर पनि भएन, के गर्नु र, यस्तै छ जिन्दगी। लु अब उतातिर पनि टिप्नु पर्ला। यी हेर्नुहोस् न, ए पाकी गएछ सबै, बिउ पो भइगएछ कस्तो। ए यो तिते करेला चाहिँ यो ब्लड प्रेसर लो हुनेहरूले खानुहुन्न रहेछ। अनि ब्लड प्रेसर हाई हुनेहरूले पनि कन्टिन्यू छाकेपछि खानुहुन्न रहेछ क्या। यो चाहिँ डिफ्रेन्ट खालको छ, यस्तो खालको छ। अनि यसको भित्रको दानाको बुट्टा हुन्छ नि, त्यो नि डिफ्रेन्ट हुँदो रहेछ क्या यो करेला अनुसार। काँक्रा पनि छिपेछ, अस्ति टिपी खानुपर्ने, एक हप्ता अगाडि खानुपर्ने, यहाँ आएर यस्तो भयो। यहाँ पनि टिप्नु पऱ्यो, डल्ले काँक्रा टिप्नु पऱ्यो। ठुलो हुँदो रहेछ क्या यो डल्ले काँक्रा यस्तो। तर यो डल्ले काँक्रा चाहिँ कलिलोमै खानुपर्छ, नभए मिठो हुँदैन। अरू पनि यहाँ नि फल्दैछ है, डल्लु फल्दै रहेछ है, डल्लु फल्दैछ। यो ढिलो फल्यो, नभए ठुलो हुन्थ्यो क्या। यहीँनिर बढ्दा बढ्दा बिर्सिहालेँ भन्दैछ। यस्तो भएको छ। ए, अब अझै तिते करेला टिप्नु पऱ्यो, अलिकति काँक्रा टिप्नु पऱ्यो यतातिर। यो काँक्रा कलिलो खानुपर्छ क्या, नभएदेखि मिठो हुँदैन। टिपी भएछ, अस्ति आएर खानुपर्ने, खानु त मन लागेको थियो। यो चाहिँ दामी सिड्स भएको छ है, अझै बोट मरेको छैन। यो चाहिँ अझै छिप्नु बाँकी छ, यो पनि टिपिहाल्नु। पाकिसकेछ, अस्ति खानुपर्ने। टमेटो यो आफै उम्रेर फलेको, यस्तो पाकेछ है। टिप्ने बेला भयो, अचार खाने बेला। कस्तो राम्रो फुल फुलेको छ। डल्ले खोर्सानीको बिरुवा आगमको लागि सारेको छु, एकदम ठुलो खाले हो। यहाँनिर फल्दैछ, यिनीहरू फलेछ भने सिड्स बनाउँछु। अनि यतातिर बिन्सहरू सबै सुकेछ है यतातिर। ए, यो सबै टिप्ने बेला छ, यो बिउ भएछ, सिड्स भएछ यतातिर सबै। अनि यो चाहिँ फलेन, अलिक ढिलो रोपेको थिएँ। यसको फुल कस्तो राम्रो छ नि, सेतो सेतो पिङ्क फल्दैछ। यहाँ एउटा फलेको छ, ए यहाँ फलेछ है, तर यो सिड्स हुनु भ्याउँदैन होला, यो चाहिँ सिड्स बन्छ होला। ए, यहाँ पनि फलेको छ नि, यस्तो पो फल्दो रहेछ, कस्तो राम्रो। मलाई यो खालको नि मनपर्छ क्या। अब हेर्नुहोस् न साथीहरू, टमेटो कत्रो कत्रो फलेको हौ। आमामामा। यो रातो खालको रहेछ, त्यो चाहिँ पिङ्क कलरको रहेछ क्या, फेरि पाक्दाखेरि पिङ्क रहेछ। अनि यता
छुच्ची करेला किन एभ्रिवेयर छ?
यो तिते करेला एउटा एउटा बोटको पछाडि एभ्रिवेयर एभ्रिवेयरै फल्यो। लु, तिते करेला चाहिँ सोचे जस्तै फल्यो। तिते बी चाहिँ अलिकति पानी पुगेको भएदेखि अलिक ठुल्ठुलो हुन्थ्यो छ, किनभने मेरो आमाको घरमा चाहिँ निकै ठुल्ठुलो भएको छ, यहाँ चाहिँ यस्तो भएको छ। अनि यो पनि तितो हुँदो रहेछ, यो पनि ब्लड प्रेसर लो हुनेहरूले चाहिँ अलिक खानुहुन्न रहेछ भन्ने कुरा चाहिँ बुझेँ। अनि ब्लड प्रेसर हाई हुनेहरूलाई चाहिँ कति धेर फलेछ है।
अनि अझै हरियो छ, किन हरियो?
हरियो मिठो हुन्छ पाकेको भन्दा नि। यो पातहरू टिपिदिनु पनि अस्ति नै आएर। तिते बी नि फल्यो त कति मजाले। यो साग पनि आफै उम्रेको, कहाँदेखि आएको हो यो? स्विट चार्ड हो क्या साथीहरू, रेड कलरको आएको यो चाहिँ। मेरो अलरेडी व्हाइट कलरको चाहिँ त्यहाँ छ। तर तपाईँहरू सुँगुरको मासु खानुहुन्छ भने सुँगुरको मासुमा त एकदम मिठो हुन्छ है यो। पहिला आजकल म मासु खाँदिनँ, मासु खाँदाखेरि एकदम मिठो लाग्थ्यो मलाई त। अहिले पनि फ्राई गरेर खानु मिठो हुन्छ। म चाहिँ सब्जी उमार्नु, फलाउनु, फुलाउनु चाहिँ एकदमै सक्ने कि पकाइ खानु अल्छी मान्ने। त्यस्तो पो छु त। सिड्स भएछ यो झुप्पे बैगुनको नि। यो झुप्पे बैगुन नि घोच्छ नि, यसको काँडा हुन्छ। यो भएको भएदेखि, पानी परेको भएदेखि कति मजाले फल्थ्यो होला। पानी अस्तितिर पानी पुगेन, अहिले चाहिँ फेरि पानी पुगेर लतरक्कै भएछ। ए बिरुवा छ त्यता आउँदै। लु डल्ले खोर्सानी पनि अलिअलि टिपी लानुपर्छ।
के रहेछ?
तितेबी पनि टिपेँ।
न त्यो।
यो क्याबेज होला। खै डल्ले खोर्सानी टिपौँ। यो डल्ले खोर्सानी चाहिँ आगमदेखि चाहिँ यस्तो ठाडो चाहिँ धेरै रोप्दिनँ है भन्नेमा छु। यो ठाडो खोर्सानीको नि बिउ माग्नु भएको थियो, को कसले हो, सम्पर्क गर्नु होला है। म त अस्तिको यो नेपालको काण्डले पागल भइसकेको छु, पागल, बिर्सेँ सबै कुराहरू। अनि हामी विदेशमा हुनेहरूलाई यस्तो भइरहेछ, नेपालमा हुनेहरूलाई कस्तो भइरहेको होला है। के भयो तँलाई चाहिँ? के भयो? के हो तँलाई चाहिँ?
सोचेको तपाईँ स्लो टेक्यो।
होइन, डल्ले खोर्सानी पिचिक्क भयो क्या, हातमा पोल्छ अब।
मलाई नटच गर्नु।
ऊ पो तर्सिँदै भएको छ हौ, कराउँदै। यो हिउँदे सिमी त छिपेर बिउ भएछ टिपी नखाएर। को कसलाई बिउ चाहिन्छ भन्नु है साथीहरू, चेप्टे सिमीको बिउ। ए
यो बिउ मात्रै
यो सिड्स भएछ क्या,
खानु हुँदैन।
खाँदा हुन्छ त्यसको दाना अलिक धेरै भने दाल बनाएर होइन हौ। किन त चाहिँ त्यस्तो साह्रो डराएको?
अनि यो प्लेस त ग्रोस हो, ग्रोस प्लेस।
त डराएको देखेर मेरो अर्को तरिकाले सातो गयो फेरि। यो भिडियोग्राफर त काम लाग्दैन हौ। है यता यहाँ पनि सुकेको छ बस्छ।
Thank you.
अस्ति टिपेर खानुपर्ने नि, सुकेर हैरान भइसकेछ। यसरी नि साथीहरू के अरे दुःख गरेर खायो भने जे पनि हुने, त्यो अर्काको फ्रीमा करप्सन गर्नु पाउनेहरू त है, आमामामा तिनीहरूको छोराछोरी तिनीहरूको फ्यामिलीहरू त तिनीहरूको त कति पुस्ता पनि भगवान्ले उयो दिँदैन होला हौ। तिनीहरूको करप्सनले गर्दाखेरि देशै नै डुब्ने क्या, कहिल्यै शान्ति नपाउने। अनि नेपालमा किन त्यो त्यस्तो हुन्छ, राजनीतिमा मान्छेहरू लाग्छ भनेको त बिग बिग डनहरू लाग्दो रहेछ पैसाको लागि, अनि पो त्यस्तो हुँदो रहेछ, कहिले विकास नहुने। नेपाल देश कहिले विकास भएन, त्यस्तो डनहरू भित्रभित्रै दुनियाँ गरेर बस्दो रहेछ पापीहरू। त्यही भएर गाह्रो छ, गाह्रो जिन्दगी। हामी त सब्जी रोपी खानै ठिक छ, सब्जी रोपी खायो, इन्जोय गर्यो, साधारण साधारण लाइफ नै ह्याप्पी भएर बस्नु, आफूले कमाएको, न बाउको न आमाको कसैको, आफूले कमायो आफूले खायो। न हामी त के अरे डाका हुनु जाने हो, न घरमा डाका हुनु जाने हो, आफूलाई डाका डालेर, न वनमा डाका हुनु जाने हो, दुःख गरियो आनन्दले खायो, मनमा शान्ति त छ है। न कसैको खाइयो, आफ्नै उयो गरेर खाइयो, एभ्रिथिङ सब्जी पनि आफै उमारेर खाइन्छ। त्यति त्यति के अरे करोड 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 बिलियन बिलियन पैसा थुपारेर के हो र, शान्ति भयो र मनमा? दुनियाँ संसारले थुक्यो, शान्ति भएन नि। त्यस्ता त सात पुस्ताले पनि शान्ति पाउँदैन हो। मिठो। ऊ त्यहाँ नि सेतो सिमी टिप्नु जाऊँ न।
पनि सिड्स हुने रहेछ, सेतो सिमी हो यो। यो चाहिँ कस्तो हुन्छ चाख्नु पऱ्यो क्या, अलिकति चाहिँ सिड्स बनाउनु पऱ्यो। अनि यस्तो मजाले फलेको छ है।
नाइस।
यो माथि नि फल्छ, कति धेरै फुल्थ्यो अस्ति, कस्तो राम्रो। यो चाहिँ मेरो विचारमा क्यानाडादेखि आएको होला। अनि यहाँ खोर्सानी, डल्ले खोर्सानी पाकेको छ। यो चाहिँ ग्राउन्डतिर फर्किने खालको रहेछ क्या। हामी त एभ्रिथिङ यसरी डल्ले खोर्सानीदेखि लिएर एभ्रिथिङ आफै फलाएर खाइन्छ, यस्तो मेहनत गरिन्छ। हामीलाई त करप्सन भनेको थाहा छैन, ठग्नु भनेको थाहा छैन, बाउको कमाइ भनेको के हो थाहा छैन। आफ्नो कमाइ पाखुरी बजाउने खाने। अन्त पनि हामीलाई शान्ति छ त, सुखै छ त। के अरे के भएको त्यो त्यत्रो साह्रो देशै बेचेर खानु चाहिँ कहाँबाट लेखेको त्यस्तो अपराधीहरू। यहाँ पनि टमेटो छ, यसको अचार बनाएर खानु मिठो हुन्छ। त्यहाँ पनि टिप्नुपर्ने छ। कति राम्रो फलेछ है। लौ है लौ है साथीहरू, डल्ले खोर्सानी नेक्स्ट इयरको लागि। यो चाहिँ यो ठुलो ठुलो खाले डल्ले खोर्सानी हो। यो सिड्सहरू पनि आफ्नैमा भएको मात्रै राखिरहनु नहुने रहेछ, अरूकोमा भएको पनि ल्याएर रोप्नु पर्ने रहेछ। आफैमा भएको मात्रै चाहिँ मसिनो फल्नु थाल्ने, किरा लाग्नु थाल्ने, दुनियाँदारी हुन थाल्दो रहेछ। त्यही भएर नेपालमा त्यो नेताहरू पनि सास फेर्नु बिर्सिने गरिन्जेल देश चलाइरहन्छ, के अरे करप्सन गर्दै। तिनीहरूलाई अब सात पुस्ता नेपाली जनताको सराप लाग्ने भयो। त्यस्तो नराम्रो। त्यो नि काँक्रा मिठो हुन्छ यो काँक्राको बिरुवा। यो चाहिँ डल्ले खोर्सानी लामो लामो खाले हुन्छ नि, त्यो खालको। नेक्स्ट इयरको लागि भनेको फुल्नु पो थालेछ। आफूकैमा बिउ भएको यस्तो हुन थाल्यो, ठुलै फल्नु छोड्यो। डल्ले खोर्सानी स्याहार पनि गरिँदैन अनि त्यति खाइँदैन पनि यतिखेर, त्यही भएर यस्तो फल्नु थालेको छ। अब चाहिँ म आगो चाहिँ सिड्स चेन्ज गर्दैछु, मसँग भएको चाहिँ रोप्दिनँ। कतिजनाले बिउ चाहिँ माग्नु भएको थियो, त्यो चाहिँ दिन्छु। यस्तो सानो बोटले नै यस्तो दामी यत्रो ठुलो ठुलो पियर फलेको छ। यो चाहिँ ब्रिटिस पियर हो, तर एकदम मिठो छ है साथीहरू। यो एकदम गुलियो छ क्या, पाक्दाखेरि मिठो हुन्छ। अनि यस्तो सानो बोट छ, हेर्नुहोस् न, यो सानोमै फल्ने खालको भेराइटीको हो यो पियर। अनि यो चाहिँ एकदमै ह्याप्पी छ, एकदम ह्याप्पी भएर फलिरहेको छ। यस्तो कुराहरू हेर्दाखेरि नि मेन्टल हेल्थलाई चाहिँ सपोर्ट गर्छ नि होइन साथीहरू, रिल्याक्स हुन्छ। मान्छेहरू गार्डनिङ नगर्नेलाई पनि हेर्दाखेरि मजा आउँछ। अनि मलाई चाहिँ मेरो युट्युब फ्यामिलीहरू सबैजना, हामी नेपाली त हो नि होइन, सबैजना हामी चाहिँ के अरे आफ्नै देशको चिन्ताले कसैको के परिराखेको होला, कसैको के परिराखेको होला, सबैजना चिन्तित हुनुहुन्छ होला, मेन्टली स्ट्रेस हुनुहुन्छ होला भनेर सबैजनालाई सम्झिन्छु। अनि आफू पनि त्यस्तै सिचुएसनमा गुज्रिराखेको छु। अनि आज चाहिँ फ्रेस हुनुलाई अलटमेन्ट आएको छु, अनि तपाईँहरूलाई पनि फ्रेस गराउनु पऱ्यो भनेर मेरो सानो भिडियो बनाएको छु। आज चाहिँ दिन पनि उज्यालो भएको छ। अनि सबै यतातिर कत्रो ठुलो ठुलो फर्सी फलिराखेको छ मेरो छिमेकीको। उसको पनि इस्कुस लहरिँदैछ। अब त यो सेप्टेम्बरको मिड भइसक्यो, हुन्छ कि हुँदैन। फर्सी चाहिँ यत्रो दामी दामी छ हौ।
अर्काको अलटमेन्टमा जानु नपाए अरे, भिडियो खिच्नु त पाइने। हेर्नुहोस्, आम्मा, कत्रो कत्रो हौ फर्सी। हेर्नुहोस् त है फर्सी। ऊ त्यहाँ यत्रो रातो रहेछ, भित्र चाहिँ नपसौँ होला। अनि यहाँ यी फुल फुलेर कति राम्रो, जाँगरिलो छ छिमेकी। यो पनि समथिङ के गर्छ क्या, मैले भिडियो हेरेको थिएँ, कस्तो राम्रो देखिन्छ नजिकदेखि हेर्दा। यता चाहिँ नेपालको त्यो नेताहरूको घर जलाएर कस्तो फोहोरी बनाइदिएको छ नि, त्यस्तै बनाएको छ हौ यो। आलु रोपेछ अलिअलि नि मिस्टरले। फर्सी ठुलो फलेछ। यतिखेर सबैजनालाई पिर नै छ है, के अरे सबैजनाको मेन्टल हेल्थ प्रब्लम आउनु सक्छ। सबैजना डल भएर घरमा बस्नुभन्दा त्यो के अरे न्युजहरू मात्रै, त्यही मात्रै न्युजहरू हेरिरहनुभन्दा आउटमा निस्किनु, यसो बिजी हुनु सबैजना, अनि के अरे यसो साथीभाइ भेला भएर गफ गर्नु, यताउता हिँड्नु, एकदम किप बिजी। यस्तो टाइममा चाहिँ राखिएन भने चाहिँ बिजी आफ्नो मनलाई यताउता आफू बिजी, फिजिकल्ली पनि बिजी भएन भने चाहिँ अलिकति प्रब्लम हुन थाल्दो रहेछ। म चाहिँ त्यही फिल गरेर म चाहिँ आज आउटमा काममा पनि गएँ, अनि आएर अलटमेन्ट पनि आएको छु। अनि एकछिन फ्रेसको लागि चाहिँ गार्डन सेन्टर पनि गएँ, यताउता घुमेँ, कफी खाएँ, आएँ, अलिकति फ्रेस भयो। अनि यस्तै छ अब के अरे जतिखेर पनि सिंहदरबार जलेको, त्यो मसिनो के अरे कलिलो उमेरको बच्चाहरूलाई मारेको, त्यस्तै मात्रै मनमा कस्तो अतेस लाग्दो भएर आइरहेको छ। अनि अब चाहिँ अलिकति किप बिजी, फिजिकल्ली मेन्टल्ली बिजी भएर चाहिँ त्यो कुराहरूलाई चाहिँ अलि हटाउने विचार गर्दैछु। तपाईँहरू पनि त्यही गर्नुहोला। सबैजना आफ्नो देशलाई माया लाग्छ नि होइन, आफ्नो देशको सबैजना त्यही सिचुएसनमा हुनुहुन्छ होला भन्ने लाग्छ मलाई चाहिँ। यस्तै छ आजको मेरो भिडियो चाहिँ। अनि आफू पनि फ्रेस हुन आएको, अनि तपाईँहरूलाई नि यसो फ्रेस गराउनु पऱ्यो भनेर एउटा सानो भिडियो बनाएको। सबैजना ह्याप्पी रहनु होला अनि हेल्दी रहनु होला। किप बिजी, मेन्टल हेल्थ चाहिँ सेफ गर्नु होला सबैजनाले भन्दै आज चाहिँ बिदा चाहन्छु। बाई।